हाम्रो मनसाय चाहिँ फागुन 7 गतेसम्ममा यो देशमा हामीले राजा फर्काइसक्नुपर्छ र जनताले त्यो ढङ्गबाट तयारी गर्नुपर्छ र हरेक जिल्लामा तपाईहरुले चाहिँ आन्दोलन शान्तिपूर्वक ढङ्गबाट कुनै पनि निकास नगरिकन गरिने निर्वाचनको काम छैन। र यो देशमा राजा र के भन्छ राजनीतिक दल र जेनजी पुस्ताको बिचमा एउटा राजनीतिक भद्र सहमति हुनुपर्छ, अनि मात्रै त्यहाँबाट निर्वाचनमा जान सकिन्छ, होइन भने निर्वाचनले परिणाम दिँदैन भनेर सम्पूर्ण नेपाली नागरिकहरू फेरि एकपटक शान्तिपूर्ण रूपमा सडकमा निस्कनुपर्छ। आम जनताको त्यस्तै किसिमको माग भयो र भोलि बालुवाटार घेर्ने परिस्थिति बन्यो भनेदेखि उहाँले नै श्री 5 को सरकारलाई हात डोर्याएर अब के गरौँ त, ल आउनुहोस् बसौँ, म सबैको वातावरण मिलाउँछु भन्ने हिसाब किताबबाट उहाँले त्यो किसिमको वातावरण तयार गरिदिनुपर्छ क्या देशको निकास दिनका लागि। अनि साँच्चै उहाँ चाहिँ यो देशको सच्चा आमा यो ऐतिहासिक रूपमै घोषणा गर्न सक्छौँ हामी। यो चाहिँ पोहोर फागुन 25 गतेको जनताको जुन जनमानस थियो त्यो जनमानसको तुलनामा 10 गुणा मानिसहरू चाहिँ नि सडकमा राज संस्था र राजा चाहने वा चाहिँ नि देशमा एउटा दरिलो एउटा अभिभावकीय खाँचो रहेछ भन्ने महसुस गरेका नेपाली जनताहरूको उपस्थिति रहनेछ। र यो उपस्थितिमा चाहिँ यो कसैको यो तेरो यो मेरो होइन, राजा सबको साझा हुन्छन्। त्यो माओवादीको लागि पनि राजा उति नै के भन्छ नजिकको संस्था हो राज संस्था, काङ्ग्रेसको लागि पनि उत्तिकै नजिकको राज संस्था हो, त्यस्तै गरी माओवादीको लागि पनि, रासोपाको लागि पनि र त्यसै गरिकन राप्रपाको लागि पनि, राजावादीको लागि पनि समान के हुन्छ त भन्दाखेरि अधिकार हुन्छ त्यो संस्थाप्रति। त्यस कारणले गर्दाखेरि यो फलानुले नेतृत्व गर्ने फलानुले नेतृत्व गर्ने होइन, जहाँ महाराजधिराज स्वयं आफै उपस्थित हुँदै हुनुहुन्छ र उहाँ जहाँ आउँदै हुनुहुन्छ भनेपछि त्यो नेतृत्व चाहिँ उहाँकै हुन्छ र जनताहरूले त्यसलाई स्वागत गर्ने हो। र दशौँ लाख जनताहरू चाहिँ सडकमा उत्रिएर हातमा फुलको गुच्छा लिएर महाराजधिराजलाई अब महाराज निस्कनु पर्यो, अब हजुरले राज्य सत्तामा चाहिँ एउटा चाहिँ नै केही न केही हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु पर्यो र हामीलाई चाहिँ स्वयं हामी जनताहरूलाई चाहिँ पार्टीका नेतृत्वहरू राजनीतिक दलहरू जनताहरूलाई चाहिन्छ, तर त्यसको बावजुद पनि देशका लागि हामीलाई राजा चाहिन्छ, राज संस्था चाहिन्छ र हाम्रो पुर्खाको धर्म संस्कृति संस्कार र सभ्यतालाई जगेर्ना गर्नका लागि पनि हामीलाई त्यो संस्थाको आवश्यकता छ भनेर एउटा जनताहरूमा चाहिँ नि विद्रोहको आँट र जमर्को चाहिँ आएको हो। र त्यो विद्रोह र आँट चाहिँ फेरि जलाउने देश बिगार्ने भन्ने भन्दा पनि देश निर्माणका लागि। अब मेरो कुरो चाहिँ के हो त भन्दाखेरि, हाम्रो कुरो चाहिँ के हो त भन्दाखेरि हामी सबैजना एक ठाउँमा मिलौँ, सबै शक्तिहरू सर्वपक्षीय रूपमा राजनीतिक दल, राजा, जेनजी पुस्ता र यहाँ विभिन्न सङ्घ संस्थाका मान्छेहरू छन्, धार्मिक सम्प्रदायहरू, सभ्यताका मान्छेहरू सबैजना एक ठाउँमा मिलौँ र देशभित्रको जुन समस्याहरू छन् तिनीहरूलाई देशभित्र नै बाट नै समाधान गरौँ भन्ने हो।
होइन, राष्ट्रवादीहरू एक ठाउँमा आउँ मिलौँ भन्नु त त्यो जायज पनि भयो।
र
तपाईँले अघि भनिहाल्नुभयो एउटा शब्द, कसैले नेतृत्व गर्नुभन्दा पनि राजा स्वयं उपस्थित भएपछि राजाले नै नेतृत्व गरेको हुन् भन्नुभयो। भोलिका दिनमा विगतमा हेर्ने हो भने राजावादी समूहहरूकोमा अलिकति त्यहाँ हल्का विध्वंस भयो भने पनि, त्यहाँका संरचनाहरू पनि केही तलमाथि भयो भने पनि सिधा राजालाई पत्राचार हुन्थ्यो। भोलिका दिनमा फेरि राजालाई पत्राचार नहोला भन्न सकिन्न नि यो भनिरहँदाखेरि।
होइन, यो चाहिँ कस्तो त भन्दाखेरि कसले कसलाई नेतृत्व दियो र लिने भन्ने कुरा हो नि त। त्यहाँ उपस्थित भएका सबै सङ्घ संस्थाहरू आफ्नो तरिकाका नेतृत्व हुन् होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ, काङ्ग्रेसबाट आएका साथीहरू भनौँ, त्यहाँ एमालेका पनि मान्छे आउँछन्, माओवादीका पनि मान्छे आउँछन्।
भनेपछि एकल एकल राप्रपाले गरेको होइन यो।
एकल कसैको पनि नेतृत्व होइन कि यो सामूहिकता, जनताको उपस्थिति हुने हो।
किन यति धेरै ढन्डोरा चाहिँ किन पिट्दै हो? चुनावको तयारी गर्दै हो त्यसो भए?
र जनताको उपस्थिति हुँदै गर्दाखेरि यसले नेतृत्व गरेको हुँ भनेर जस र अपजस लिनका लागि हामीले होडबाजी गर्नु हुँदैन। हामीले हाम्रो लक्ष्यप्रति केन्द्रित भएर आम जनतालाई आह्वान गर्नुपर्छ र आम जनतालाई चाहिँ उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्नुपर्छ। राजा आउनुपर्छ भन्ने हरेक पान पसलमा सोध्नुहोस्, चिया पसलमा सोध्नुहोस्, तपाईँ खाजा खाने ठाउँमा सोध्नुहोस्, भात खाने ठाउँमा सोध्नुहोस्, कपडा पसलमा सोध्नुहोस्, चाहे घरमा सोध्नुहोस्, बुढालाई सोध्नुहोस्, तन्देरीलाई सोध्नुहोस्, होइन वयस्कलाई सोध्नुहोस्, जसलाई सुकै सोधिसके पछाडि पनि राजा त एउटा चाहिँदो रहेछ, राजा त ल्याउनुपर्छ, अब राजा ल्याउनका लागि त जनताले आफ्नो मनभित्र राखेर वा चाहिँ पसलबाट पुकार गरेर मात्रै त राजा आउने होइन नि त। देशमा चाहिँ एउटा कुनै न प्रकारको राज संस्था चाहँदा रहेछन् भन्ने माहौल बनाइदिइसके पछाडि पनि त श्री पाँचलाई कुनै न कुनै कदम चाल्नको लागि वा कुनै स्टेटमेन्ट दिनको लागि आत्मबल मिल्छ नि त। जनता चाहिँ मनभित्र मात्रै चाहने, सडकमा नआइदिने। हाम्रो बानी कस्तो रह्यो त भन्दाखेरि अनि हामी अलिअलि सडकमा देखिएकाहरूलाई तिमीहरूले कहिले ल्याउँछौ राजा भनेर भनिदिने। यो तरिकाले त हामीले कहिले ल्याउने त भन्दा तपाईँ जहिले बुझेर सडकमा आइदिनुहुन्छ, तपाईँले वास्तवमा महसुस गरेर जब सडकमा आउनुहुन्छ अनि त्यहाँ पछाडिबाट त अनि सरकार केमा पर्छ त भन्दा दबाबमा पर्छ, अन्तर्राष्ट्रिय नियोगहरू दबाबमा पर्छन्। दसौँ बिसौँ लाख पचासौँ लाख जनता सडकमा आइसके पछाडि त अन्तर्राष्ट्रिय नियोगहरूले पनि यहाँको सरकारलाई दबाब दिन्छ, यहाँको सेनालाई दबाब दिन्छ, यहाँका सुरक्षा निकायहरूलाई दबाब दिन्छ। अनि पो कुरा बन्छ त, अनि पो हाम्रो सार्वभौम सत्ता हामीसँग आइपुग्छ त। अहिले त हाम्रो सार्वभौम सत्ता, हाम्रो राजकीय सत्ता, हाम्रा सम्पूर्ण राजनीतिक शक्तिहरूको गठजोड नै बाहिरबाट सञ्चालन भइराखेको छ नि त। हामी त के भन्छौँ भन्दा हाम्रो देश हामीबाटै चल्नुपर्छ, हाम्रो राष्ट्र प्रमुख हामीले नै छान्न पाउनुपर्छ भनेको हो नि त। र त्यो राष्ट्र प्रमुख चाहिँ सबैले मानेको, राजनीतिभन्दा माथि उठेको, वादभन्दा पनि माथि उठेको त्यस्तो संस्था हुनुपर्छ। त्यो भनेको पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरिबक्स्या हो र उहाँको लिगेसी बोकेको, उहाँको पुस्तैनी लिगेसी, वंशको लिगेसी बोकेको अहिलेको श्री पाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। उहाँले त्यो संस्थाको नेतृत्व गर्नुपर्छ भनेको हो नि त। भनेको मतलब हाम्रो देशको एकीकरणको लिगेसी पनि बच्यो होइन। त्यस पछाडि जनताका छोराले शासन गर्ने हो र दलका नेतृत्वहरू चाहिँ जसले चुनावबाट चाहिँ सबैभन्दा बढी मत लिएर आउँछ उसले शासन सत्ता चलाउने हो नि त। राजाले त एउटा गार्जेनसिप मात्रै के गर्ने हो त, भूमिका निर्वाह गरिदिने हो। विदेशीहरूसँगको कुटनीतिलाई चाहिँ नेपालीहरूको माध्यमबाट चाहिँ आफैतिर ल्याउने हो, त्यसलाई सन्तुलित गरिदिने हो नि त। त्यो संस्थासँग त्यो ग्राभिटी छ क्या, त्यो संस्थासँग र नेपालको परम्परागत संस्था राज संस्थासँग मात्रै नेपालमा नेपालका कूटनीतिक असन्तुलनहरूलाई सन्तुलित बनाइदिने त्यो किसिमको ग्राभिटी त्यो संस्थासँग मात्रै छ। न त्यो काङ्ग्रेससँग छ, न एमालेसँग छ, न रासोपासँग छ, न राप्रपासँग छ होइन। भनेपछि अब हामीले भन्न खोजेको कुरा के त भन्दा आखिरी भोलि चुनाव भएर आउने पनि यिनै शक्तिहरू हुन् नि त होइन। यिनै शक्तिहरूले नै अहिले नै आफ्नो घोषणापत्रमा हामी राजालाई लिएर आउँछौँ, राज संस्था र हिन्दू राज्य लिएर आउँछौँ भनेर सबैले आफ्नो घोषणापत्रमा लेखेर 2/3 बहुमतबाट चाहिँ हामी पारित गरेर लिएर आउँछौँ। अहिलेलाई चाहिँ अहिले हामी एउटा सम्झौता गर्छौँ राजासँग, राजालाई हामी लिएर आउँछौँ भनेर त्यसरी पनि त निकास निकाल्न सकिन्छ। होइन भनेदेखि निर्वाचनका लागि निर्वाचन गरेर मात्र यो देशको समस्या समाधान हुँदैन। र अहिलेको
सागर सर, अलिकति मैले यसैमा जोडिहालेँ। अब राजाको प्रीति सवारी कहिले पोखरादेखि, कहिले झापादेखि, कहिले विराटनगरदेखि भ्यालीभित्र अथवा कन्ट्रीभित्रका जति पनि प्रीति सवारीहरू हुन्छन् काठमाडौँ प्रवेश गर्नुहुन्छ। तर अन्तर्राष्ट्रिय रूपमा अथवा बाहिरी देशहरूमा गएपछि पो राजालाई स्वागत गर्नु, उहाँ के भयो त्यो क्युरिसिटीले जान्न खोज्नु, स्वागत गर्न जानु एउटा पर्याय चलिआएको ऊ थियो। तर देशभित्रैबाट देशभित्रै आउँदाखेरि पनि यो खालको सम्मान गर्नुपर्ने, भव्य स्वागत गर्नुपर्ने, त्यो पनि चुनावी माहौलमा के अहिले राजावादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरूले एक शक्ति प्रदर्शन गर्दै हो गणतन्त्र विरुद्ध?
यसलाई यसरी लिनुपर्छ के, जनताका आम असन्तुष्टिहरू थिए, जो असन्तुष्टिहरू हामी राष्ट्रवादीहरूले सडकको माध्यमबाट भनिरहेका थियौँ। भ्रष्टाचार, व्यथिति, विसङ्गति होइन, चरम लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेको र नेतातन्त्रको रूपमा चाहिँ परिणत गरेको र आफ्नै भाइ भतिजा, आफ्नै साला साली, श्रीमती, गर्लफ्रेन्डलाई पदीय हैसियतमा लिएर गएको र पैसाको चलखेल भएको, सरुवा बढुवा आदि इत्यादिमा पैसाको चलखेल भएको, देशका सार्वजनिक संस्थानहरूलाई धाराशायी बनाएको, उद्योग कल कारखानाहरू बन्द गरेको, त्यसै गरिकन देशको कुटनीतिलाई चाहिँ खिल्लीमा उडाएको, नेपाली नागरिकलाई भुटानी शरणार्थीसम्म बनाएर चाहिँ बेच्नका लागि राज्य आफै राज्य विरुद्धको अपराधमा संलग्न भएका कुराहरूलाई हामीले सडकका माध्यमबाट पटक पटक नेपाली जनताहरूलाई त्यो कुराहरू सचेत गराएकै हो। र त्यो कुराहरू जनता, आम जनताहरूले बुझिसके पछाडि भदौ 23 गते र 24 गते त्यो विस्फोट भयो र त्यसमा केही कुतत्त्वहरूले घुसपैठ गरेर यो देशका चिर ऐतिहासिक संरचनाहरूमाथि धावा बोल्ने र त्यसको चिरहरण गर्ने र त्यसलाई खरानीमा परिणत गर्ने कार्यहरू पनि भए। र हामीले भन्न खोजेको कुरा के त भन्दा यी तमाम असन्तुष्टिहरू के का लागि भएका थिए त? यो सिस्टमकै विरुद्धमा भएको थियो नि त। त्यो सिस्टमलाई चाहिँ कतै पनि हलचल केही पनि नगरेर नछुने नचलाउने र एउटा मात्रै जनतालाई भुलभुलैयामा पार्नका लागि लोकतन्त्रलाई अनि अझै सुदृढ गर्ने चाहिँ एउटा कुरा भनेको निर्वाचन हो भनेर सुशीला कार्कीको एउटा सरकार बनाएर भन्नलाई नागरिक सरकार भन्ने, तर त्यो देखिँदाखेरि एउटा दलको सरकार जस्तो देखिएर काम गरेको यो विषम परिस्थितिमा जनताले त्यो आफ्नो असन्तुष्टिलाई कहीँ कतै सम्बोधन भएको कुनै महसुस गरेको अवस्था छैन र यो फेरि भोलि विस्फोटक रूपमा सडकमा देखिन सक्छ। र यसलाई समाधान गर्नका लागि चाहिँ हामीले सर्वपक्षीय, है, सर्वपक्षीय भनेको एउटा मात्रै पक्ष होइन, राजनीतिका सबै शक्तिहरू, त्यो राष्ट्रवादी शक्ति, कम्युनिस्ट शक्ति, प्रजातान्त्रिक शक्ति, काङ्ग्रेस शक्ति, नयाँ नयाँ शक्तिहरू, यी सबैको बिचमा एउटा गोलमेज सम्मेलन हुनुपर्छ र एउटा सिस्टमेटिक करेक्सन हुनुपर्छ, होइन? परम्परागत शक्तिलाई पनि एउटा सम्मानको रूपमा राख्नुपर्छ। त्यसै गरी आधुनिकताको रूपमा आएको डेमोक्रेसीलाई पनि हामीले नयाँ ढङ्गबाट परिचालित गर्नुपर्छ र एउटा पहिला राउन्ड टेबलमा बसेर यसलाई टुङ्ग्याउनुपर्छ भनेको हो नि त। नत्र भनेदेखि तपाईँ आफै भन्नुहोस्, निर्वाचनको कुराले मात्रै यो देशको समस्याको समाधान छ। दर्जनौँ पटक निर्वाचन भइसक्यो देशमा, तर झन्झन देश हार्ने काम भइरहेको छ नि त। फागुन 1 गतेको श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको फिर्ती सवारी भनेको यो देशलाई हराउने होइन, देशलाई जिताउने एक प्रकारको फिर्ती सवारी हो। राजा राजगद्दीमा आउँदै गर्दाखेरि देशले जित्ने हो, नेपाली नागरिकले आफूले आफूलाई जितको महसुस गराउने हो। नेपाली नागरिकहरूले जुन मौरीको घारको एउटा रानोलाई हामीले जसरी अपमान गरेर बाहिर निस्किदिनुहोस्, तपाईँकै कारणले गर्दा यो देश नबनेको हो भन्ने नेताहरूले हाम्रो मनोविज्ञानलाई जुन धमिल्याए, अब हामीले त्यो नेताहरूको जुन किसिमको हाम्रो मानसिकतालाई खलबल्याएको जुन दिन थियो त्यो दिनहरूलाई र जुन हाम्रा गतिविधिहरू थिए त्यस किसिमका ती सबैलाई करेक्सन गर्ने, त्यो त्रुटिहरूलाई पनि समाधान गर्ने दिनको रूपमा हामीले त्यसलाई परिणत गर्नुपर्छ र त्यसलाई एउटा ऐतिहासिक दिनको रूपमा हामीले रूपान्तरण गर्नुपर्छ।
ती व्यक्तित्वहरूले जित्दैछन् भनिरहँदाखेरि आम व्यक्तित्व अथवा केही पात्रहरूले भोलिका दिनमा राजालाई नारायण हिटी पनि प्रवेश गराउँछौँ, गणतन्त्रको एउटा किल्ला मात्रै बाँकी छ त्यो पनि हामी ढलाइदिन्छौँ, उस्तै पऱ्यो भने त अन्ततगत सुशीला सरकारजीले नै आफै हात डोरा लिएर जानुपर्ने पनि हुनसक्छ भन्छन्।
कसरी लेजिटिमाइड गर्ने, त्यसलाई वैधानिकता कसरी दिने भन्ने कुरा चाहिँ त्यसैको लागि त सर्वपक्षीय के गर्नुपर्छ त भन्दाखेरि मिटिङमा बस्नुपर्छ। जेनजीको सरकार छ, राजनीतिक दलहरू एक ठाउँमा छन् र हामी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा छौँ, होइन? यसलाई निकास दिनका लागि हामी त मुलुकमा कुनै पनि प्रकारको दोहोरो भिडन्त होस्, द्वन्द्व होस् भन्ने चाहँदैनौँ। जसले यो देश चाहन्छ नि, जसलाई यो देशको माया छ नि, त्यसले यो देशमा एउटा सलाइको काँटी पनि कोर्ने इच्छा राख्दैन। सरकारले भड्काउ किसिमको कुनै पनि क्रियाकलाप गर्यो भने त्यही दिन सरकारले आफ्नो ठाउँबाट बिदाइबारी गर्नुपर्छ।
भनेपछि भोलिका दिनमा सरकारले अलिकति दमन गर्ने शैली देखाउन सुरु गर्यो भने भोलि सरकार हार्छ।
सरकार त त्यसै पनि हारेकै सरकार छ, यो त कहाँ जितेर आएको सरकार हो र, होइन? देशलाई हराएर आएको सरकार छ। त्यस कारणले गर्दा हामी चाहिँ सरकारलाई पनि जिताउनका लागि, देशलाई पनि जिताउनका लागि हामीले जनतालाई आह्वान गरेको हो। र त्यस बेलामा जनताको उपस्थितिलाई जनताको अन्तिम शक्तिको रूपमा प्रयोग रहेको सुरक्षा निकाय नेपाली सेनाले पनि साथ दिन्छ। एमालेका कार्यकर्ताहरू र माओवादीका कार्यकर्ताहरू, रासोपाका कार्यकर्ताहरू सबभन्दा बढी उपस्थिति तपाईँले देख्नुहुन्छ। किन त भन्दा यहाँ सबैलाई एउटा निकास चाहिएको छ। निर्वाचनमा त जबरजस्त लगिएको छ नि त। काङ्ग्रेसलाई पनि निर्वाचनमा जाने अहिले मन छैन, एमालेलाई पनि जाने मन छैन र माओवादीलाई पनि जाने मन छैन र जबरजस्त रासोपाका लागि निर्वाचन गरिएको जस्तो स्थिति भएकोले गर्दाखेरि एउटा मात्रै पार्टीको चाहना त्यो पनि के त भन्दाखेरि भोलि हामीलाई कतै आरोप त आउने होइन, यो देशमा भदौ 23 र 24 गते भएको जुन आन्दोलन थियो त्यसको आरोप रासोपालाई त लाग्ने होइन भन्ने हिसाब किताबबाट उहाँहरू बच्नका लागि यो निर्वाचनको प्रपञ्च गरेको मात्रै जस्तो देखिन्छ। तर हामी त्यो आरोप पनि उहाँहरूलाई लगाउन चाहँदैनौँ कि सत्य र निष्पक्ष रूपमा आयोगले के छानबिन गरेर नतिजा निकालेको छ, त्यसको कानुनी बाटो के हो र दोषी को हुन्, तिनीहरूलाई कारवाही नगरिकन त्यो आयोग जुन छ, त्यो आयोग भदौ 23 र 24 गतेको घटनाको लागि बनेको आयोग छ जुन, त्यो आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरिकन चुनावमा जानु भनेको झन् फेरि यो देशलाई भड्खालोमा हाल्नु हो। त्यसै कारणले गर्दाखेरि चुनाव त यो देशमा हुन्छ जस्तो त लाग्दै लाग्दैन। त्यसका लागि समस्यालाई जिउका तिउँ राखेर निर्वाचनमा जाँदै गर्दा हामी थप भड्खालोमा जाने भएकोले गर्दा सबै पक्षका शक्तिहरूको एउटै ठाउँमा बस्ने मञ्च तयार गर्नका लागि वातावरणको तयारी गर्छ र त्यो वातावरणले यो देशको जुन बिग्रिएको राजनीतिक परिवेश छ त्यसलाई सही ढङ्गमा र सही ट्र्याकमा ल्याएर केही समय पश्चात निर्वाचनमा लिएर जानुपर्छ भन्ने हामी अपिल पनि गर्दछौँ। राजालाई आइदिनु पर्यो, अब तपाईँले केही गरिदिनु पर्यो भनेर हौसला प्रदान गरिदिनुहोस्। र त्यो संस्थासँग त्यो किसिमको एउटा तागत पनि छ के, नेपालको राज संस्थासँग त्यो किसिमको अन्तर्राष्ट्रिय स्तरको लिगेसी पनि छ र उसले संवाद पनि गर्न सक्छ र अहिले कसैसँग पनि पोलिटिकल्ली ब्यालेन्स गर्न सक्ने, डिप्लोमेटिकल्ली ब्यालेन्स गर्न सक्ने नेपालमा हैसियत नै छैन। नेपालमा अहिले त्यस्तो किसिमको राजनेता पनि जन्मिसकेको छैन कि जसको कारणले यो देशलाई सयौँ वर्षसम्म एउटा भिजनमा लिएर जान सकोस्, डोर्याउन सकोस्। हामी अलमलमा छौँ, हामीले धोका मात्रै पाउने देखिराखेका छौँ। हिजो पनि हामीले धोका पाएकै हो, अब पनि यो निर्वाचनको माध्यमबाट धोका मात्रै पाइन्छ भन्ने लागिराखेकोले गर्दाखेरि हामी राष्ट्रवादीले त आह्वान गरेकै छौँ र जुझ्नुपर्ने जनताले हो, बुझ्नुपर्ने नेपाली नागरिकले हो र देशैभरिबाट विशेष गरी उपत्यकाभित्रका रैथाने नेवार समुदायहरूले देशमा राजाको आवश्यकता छ कि छैन भनेर एउटा जनमत सर्वेक्षणको पनि एउटा रूपमा हामीले यसलाई हेर्नुपर्छ।
तर पछिल्लो समय अलिकति चुनावी माहौलमा त्यो खालको अभिव्यक्ति दिने, त्यो खालको कार्यक्रमहरू सिर्जना गर्ने व्यक्तित्वहरूलाई पक्राउ गर्ने अथवा रोक्न खोजिने पनि प्रक्रिया देखिएको छ।
त मैले भने त सरकारले त्यसो गर्दैन, गर्न सक्दैन। सुशीला कार्कीलाई पनि यो देशलाई निकास दिएर जानुपर्ने छ। भोलिको दिनमा चाहिँ नि चुनाव नहुँदै गर्दा या चुनाव भएर पनि परिणाम नआउँदै गर्दाखेरि त भोलि सुशीला कार्कीलाई पनि त के छ त भन्दाखेरि चाहिँ नि इतिहासले एकदम के भन्छ कालो व्यक्तित्वको रूपमा चाहिँ नि चिन्छ नि त। त्यस कारणले गर्दाखेरि सर्वपक्षीय निकास आउने हिसाब किताबबाट उहाँले पनि सोच्नुहुन्छ नि त। एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्ति, त्यसमाथि नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँ, बीपी कोइरालाको आदर्शलाई लिएर हिँड्नुभएको, बीपी कोइरालासँग बसेर सङ्गत गरेर बीपी कोइरालाले दिएका पुस्तकहरू पढेको व्यक्तिले बीपी कोइरालाको विचार र आदर्शलाई के गर्नुहुन्छ त भन्दा सम्मान गर्नुहुन्छ नि त। आम जनताको त्यस्तै किसिमको माग भयो र भोलि बालुवाटार घेर्ने परिस्थिति बन्यो भनेदेखि उहाँले नै श्री 5 को सरकारलाई हात डोर्याएर अब के गरौँ त, ल आउनुहोस् बसौँ, म सबैको वातावरण मिलाउँछु भन्ने हिसाब किताबबाट उहाँले त्यो किसिमको वातावरण तयार गरिदिनुपर्छ क्या देशको निकास दिनका लागि। अनि साँच्चै उहाँ चाहिँ यो देशको सच्चा आमा यो ऐतिहासिक रूपमै घोषणा गर्न सक्छौँ हामी। होइन भनेदेखि त उहाँले पनि देशलाई निकास नदिने र यहाँको राजनीतिमा अस्थिरतै पैदा गर्ने, होइन, पार्लियामेन्टलाई हङ पार्लियामेन्ट बनाउने त्यो किसिमको पार्लियामेन्टको चुनाव गरेर उहाँले के पाउनुहुन्छ? केही पनि त हुँदैन। आम धार्मिक व्यक्तिहरूका चाहिँ के छन् त भन्दाखेरि असन्तुष्टिहरू छन्। यो देश सनातन हिन्दू अधिराज्य हो, हिन्दू बौद्ध किराँत सहितको बोन धर्मावलम्बीहरूको प्रकृति पूजकहरूको देश हो, यहाँ धर्मान्तरण गरिराखिएको छ, यो देशको सभ्यता मास्नका काम गरिरहेको छ। के त्यसको मसिया बन्न चाहनुहुन्छ त सुशीला कार्की? बन्न त चाहनुहुन्न नि त। यदि साँच्चै उहाँ बीपीको कृष्णप्रसाद भट्टराईको एकदम नजिकको चेला हो उहाँको श्रीमान, भनेपछि किशन प्रसाद भट्टराईले मर्ने बेलासम्ममा पनि बरु उहाँले पार्टी परित्याग गरिदिनु भयो तर आफ्नो सिद्धान्तलाई परित्याग गर्नु भएन। हो, त्यस्तोको के भन्छ त्यो चाहिँ अनुयायी हो क्या सुशीला कार्की। त्यस्तोको अनुयायीले मलाई लाग्छ उहाँले राज संस्थालाई ल्याउने परिवेशको निर्माण गर्नुपर्छ र सूत्रधार उहाँ बन्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ र उहाँ बन्नु पनि हुन्छ।
हस्, निकै।
किन त भन्दा उहाँको इतिहास, जुन नेपाली काङ्ग्रेससँगको उहाँको इतिहास, कोइराला परिवारसँगको उहाँको इतिहास होइन, उहाँको सामिप्यता, बीपी कोइरालाको एउटा चेली होइन, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो खालको परिस्थिति लाग्छ। र हामीले हाम्रो मनसाय चाहिँ फागुन 7 गतेसम्ममा यो देशमा हामीले राजा फर्काइसक्नुपर्छ र जनताले त्यो ढङ्गबाट तयारी गर्नुपर्छ र हरेक जिल्लामा तपाईँहरूले चाहिँ आन्दोलन शान्तिपूर्वक ढङ्गबाट कुनै पनि निकास नगरिकन गरिने निर्वाचनको काम छैन। र यो देशमा राजा र के भन्छ राजनीतिक दल र जेनजी पुस्ताको बिचमा एउटा राजनीतिक भद्र सहमति हुनुपर्छ, अनि मात्रै त्यहाँबाट निर्वाचनमा जान सकिन्छ, होइन भने निर्वाचनले परिणाम दिँदैन भनेर सम्पूर्ण नेपाली नागरिकहरू फेरि एकपटक शान्तिपूर्ण रूपमा सडकमा निस्कनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। र भोलिकै दिन हो इतिहास रच्ने, भोलिकै दिन हो तपाईँ हाम्रा सन्ततिहरूका लागि एउटा गर्विलो इतिहास फर्काउने। त्यस कारणले गर्दा हामीले त्यसै चाहेको होइन। भोलि हामीलाई मन्त्री हौला, प्रधानमन्त्री हौला या के हौला, सांसद हौला, के हौला, केहीसँग मतलब छैन। यो देशलाई सुरक्षित अवस्थामा जसरी बीपी कोइराला भारतबाट निर्वाचित भएर यो देशलाई राजाको आवश्यकता कति रहेछ, बरु म मारिन्छु मेरै देशमा तर म राजासँग गएर मिल्छु भनेर जुन एउटा त्याग गर्नुभएको थियो, त्यो नेपाली काङ्ग्रेसले पनि आफ्नो इतिहास फर्काउने दिन हो। र नेकपा एमाले पनि राजा रहँदैमा यो देशमा चाहिँ जुन दलाल पुँजीवाद र सामन्तवाद रह्यो भनेदेखि यो देशमा अरू काम गर्न केही पनि सकिँदैन, त्यही भएर राजा रहँदैमा कुनै पनि तात्विक फरक रहँदैन, हटाउँदैमा कुनै पनि फरक रहँदैन भनेर जुन एउटा थट्स राख्नुभएको थियो राजाप्रतिको हो, त्यो नेकपा एमालेको लागि पनि भोलिका दिनहरूमा उसलाई युगौँ युगसम्म जनताले पत्यायो भने दशौँ पटक चाहिँ प्रधानमन्त्री बन्नका लागि पनि एउटा अवसरको रूपमा रहने दिन हो। त्यस कारणले गर्दा विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा सम्पूर्ण दलहरू, ती चाहिँ नि कुलमान घिसिङको पार्टी होस् चाहे हर्क साम्पाङको पार्टी होस्, ती सबैका लागि यो देशका को आवश्यकतालाई समाधान गर्ने दिनको रूपमा लिइदिनु हुन र सम्पूर्ण जनताहरूलाई चाहिँ नि र श्री 5 को सरकारलाई फुलको गुच्छासहित स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध पनि गर्दछु।
हस्, मेरो अन्तिम प्रश्न भनेपछि प्रजातन्त्र दिवस 7 गते देशको निकासको दिन बन्न सक्छ त्यसो भए?
प्रजातन्त्र दिवसको दिनलाई हामीले निकासको दिन बनाउनु पर्छ। त्यसको सूत्रपातको रूपमा सुशीला कार्कीले काम गर्नुपर्छ, उहाँका कार्यहरू त्यतातिर जानुपर्छ। नेपाली सेनाले पनि शिवरात्रि आउँदैछ, नेपाली सेनाको एउटा चाहिँ दिवसको रूपमा नेपाली सेनाले आफ्नो परमाधिपतिलाई चिन्नुपर्छ, नेपाली सेनाको जनकलाई चिन्नुपर्छ, नेपाली सेनाको निर्माणकर्तालाई चिन्नुपर्छ र त्यो लिगेसीलाई नेपाली सेनाले बचाइरहेको भने नेपाली सेनाले पनि यो देशमा ऐतिहासिक काम गरेको छ भनेर जसरी जेनजी आन्दोलनमा नेपाली सेनाको एउटा चाहिँ मान सम्मान भयो, त्यसको दसौँ बिसौँ पचासौँ गुणा एक प्रकारको चाहिँ त्यो संस्थाको जय जयकार हुन्छ र सबैले जित्ने, कसैले पनि नहार्ने दिनको रूपमा फागुन 1 गतेलाई हामीले परिणत गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।